मनको कुरा कसरी बुझ्यो? म त पग्ली साला छोरो मान्छे हो क्या, साला पग्ली हुन्छ। मैनबत्ती र छोरो मान्छे उस्ता उस्तै हुन्छ क्या, पग्लिहाल्छ क्या, केही बोल्नु हुन्न।
नै छोरो मान्छे चाहिँ होइन, छोरी मान्छे चाहिँ त्यसरी पग्लिन्छ क्या।
हेर यी नानी अघिदेखि अर्का बुढी रहेछ, बिहा गरेको छैन भनेर मलाई पगालिरहेछ।
ओए, मैले बिहा गरेको छैन भने ल।
तिमी दिदी घरमा आउन, जानु
म दिदी घर आउँदैन।
घरिघरि घरिघरि आउनु, घरिघरि आउनु होला।
तिमी आउने कि? अब घरिघरि होइन, अब त झन् त्यतै बस्ने गरी आउनु पर्ला जस्तो पो लागिरहेछ।
नै म भेनालाई भनेर आउनै दिन्न।
भेनाले कहिले पनि सारीलाई रोक्का गर्दैन ल।
त्यो त कति बोल्छ यार। एनिवे गाइज, उहाँलाई सबैजना सपोर्ट गरिदिनु होला। हाम्रो उदयपुर, हाम्रो गाउँठाउँको पनि अलिकति भन्नु न, म त युके युके भनिरहेको हुन्छु जहिले पनि।
अब किनभने आफ्नो जन्म, अब तपाईँलाई आफ्नो जन्म थला भन्दा मतलब युके नै राम्रो लाग्यो होला, त्यही भएर।
युबाट नै युके पनि उदयपुर, युके पनि उदयपुरै हो। युबाट उदयपुर, केबाट कटारी, उदयपुर कटारी, त्यो पनि अलिकति चलपलै छ।
मैले चाहिँ फर्स्ट टाइम सुने।
युबाट उदयपुर, म सरकारमा भन्छु त काठमाडौँलाई केटिएम भन्छ भने उदयपुरलाई युके, उदयपुर कटारीलाई युके भन्न मिल्दैन।
के हो यस्तो यहाँ सुन्नु न, यहाँ सुन्नु न, के हो उताको मान्छे उता डबल ट्याप गरेर यता आएर हेर्न लाग्यो क्या हो मलाई। ठिक छ, मतलब मैले त्यहाँनिर त्यो यतापट्टि त्यो थुप्रोलाई चिन्थ्यौ, तर थुप्रो भयो अब नगएको, त्यही भएर बिर्स्यो होला जस्तो पनि लाग्छ।
म त केही पनि बोल्दैन। कुन सालमा जानुभयो?
साल नै बिर्सिसकेँ।
घरिघरि दिदीको घरमा आउने गर्नु क्या?
अस्ति दिदीको त्यो नानीको छोराको छेवर गर्ने भनेर भनेको थियो, अनि जानु पऱ्यो भनेको फेरि पछि नगर्ने भन्यो।
मैले पनि सुनिरहेको थिएँ, छेवर छ भनेको थियो। अब यत्रो टाढाबाट के जानु,
के हो
प्लेन चढेर छेवर खान गइरहेछ।
तपाईँको मान्छेहरू यता पठाइदिनु न, मेरोमा पनि 100 क्रस भए हेर्न मन छ क्या, मतलब मान्छेहरू।
नै यस गाइस सबैजना उतातिर गएर माया गरिदिनु होला। यति राम्री हुनुहुन्छ, घरमा बुढा कति राम्रो होला थाहा भएन, तर स्क्रिनमा डबल ट्याप गर्नलाई र फलो गर्नलाई त्यो घरको हेर्ने होइन। मेरी भन्दा पनि मेरो गाउँको साला यो मेरी र मेरो भन्दा पनि कति एउटै शब्द छ है, अलिकति बिचमा बिग्रियो भने पनि गलत क्या फेरि। मेरो गाउँको भन्यो भने ओहो थोतेको गाउँको रहेछ है भन्छ क्या, मेरी भन्यो भने साला थोते।
मान्छेमा खसीको मासु आधी केजी आइहाल्छ, मलाई पुग्छ।
खसीको मासु 1200 पुग्यो भनेछ,
अनि आधी केजी त आइहाल्छ।
त्यही त 1200को आधा केजी
1000 रुपियाँ केजी छ हौ।
हो र।
होला काठमाडौँतिर त्यस्तै होला कि बिराटनगर पनि बढ्यो कि किने पो छुइनँ मैले त। अब खसीको मासु
हजुर चाहिँ कहाँ हुनुहुन्छ अहिले?
म बिराटनगरमा छु।
हजुरको घरै बिराटनगर हो कि बसे घर?
होइन,
होइन, अघि हजुरले भन्दै हुनुहुन्थ्यो, मैले यस्तै कुरा काटेको थियो, I'm sorry for that.
मतलब जुन मैले बिहा गरेँ भने नि, मतलब त्यो सम्बन्ध छैन क्या अहिले।
हजुरको मेरै जस्तो हो, त्यस भए रोइतीमा बाख्रा चराउँला।
भइगयो।
भोलिले भेनालाई भन्नु,
ए
हामी पनि आउँदैछु रोइतीमा।
फेरि खेल्ने कि भयो म्याच?
तपाईँ जति खेल्न मन लाग्छ खेल्नु क्या। खत हो छे।
भनेपछि के आज रातभरि पट्याएको?
एउटा कुरा यस्तो हो, छोरा मान्छेलाई सोध्ने होइन,
होइन, सोध्ने होइन, मतलब छोरा मान्छेको मनै नभइकन त अनि जबरजस्ती त्यस्तो त हुन्न नि त। मतलब
छोरा मान्छेको मन हुनै पर्दैन। छोरी मान्छेको मन भयो भने छोरा मान्छेको मन अटोमेटिक।
साथी हजुर हजुर होइन होइन।
सिरियसली भनेको यो कुरा होइन, छोरा मान्छेको मनै नभए पनि छोरा मान्छेको मन भए पनि फुटबल पनि खेल्न तयार छ। साला त्यसलाई बल हान्न आउँदैन, त्यही पनि जुरुक्क उठेर कता हो पेनाल्टी गोल गोल भन्ने नि थाहा छैन त्यसलाई, कहाँ हान्नुपर्छ भन्ने। त्यसले सोचेको छ बल हान्ने हो, हान्न मात्रै जाने छ। म साइन्टिस्ट धेर पढेर हो कि के हो यार।
म त आफ्नै गाउँतिरकै रहेछ, अब त धेर बोल्दैन।
ल गाइस, त्यही भएर म पनि अलिकति कन्फ्युज भयो। सरी। आज फर्स्ट टाइम मेरो गाउँलेसँग भेट भयो। त्यसपछि हाम्रो मम्मी पापाले पनि हेर्छ, धेरै पनि हेर्नु।
वान टच हानेर चाहिँ एउटा 100को मुटु तिरपल खुलाएर के हुँदो रहेछ यहाँ? खास मेरो 83 जनाको डबल ट्याप 88 खासमै भएको चाहिँ के?
त्यो भएको हाम्रो यो बाख्रा चराएको कुरा भयो क्या।
तर मैले त्यहाँनिर माछा मार्नु गएँ है, म माछा मार्न गएँ त्यो उसमा उता सोङ्रा खोलामा गङ्गटा मारेर टिन टालेर।
कहाँ भेनाको भन्दा कतातिर भन्नु न, कत्रो ढुङ्गा छ, कहाँनिर माछा पाउँछ म सबै भनिदिन्छु।
होइन, त्यहाँनिर त्यो के त्यो सोङ्रा त्यो भेनाहरूको त्यो उयो छ नि,
खेत छ,
बाख्रा बान्ने गोठभन्दा अलि यतापट्टि, त्यही ठुलो छ त एउटा बाख्रा चराउँदाखेरि यत्रो ठुलो ढुङ्गा छ,
त्यही त कतानिर भन्नु न।
त्यहाँ बसेर सुठुनीको जाँड खाएर मातेको। होइन के मतलब अरू अरूको खानुहुन्न, फलफुलको हुन्छ भने सुठुनी फलफुल हो रे।
ल केटा हो, अब चाहिँ जहाँ सुटुनीकै खानुपर्छ।
होइन त्यो त्यस्तो माइन्ड नगर्नु, त्यस्तो एकचोटि त्यस्तो
मैले होइन, थाहा छ मलाई होइन।
के थाहा छ?
हाम्रो तपाईँले अझै पनि विश्वास गरेको छैन होला होइन। अर्म पर्म गर्थ्यो क्या हामीले, हाम्रो खेतमा आउँछ, उहाँहरूको खेतमा जान्छु, हाम्रो त्यो पैसा तिरेर धान बोकाउने यस्तो हुँदैन।
जरुवातिरको मान्छे त गर्छ त, थाहा छ मलाई, मेरो दिदीहरू पनि धेरै जानुहुन्थ्यो।
ल बाघ हानिदेऊ त केटा हो, मुटु मुटु हानिदेऊ केटा हो।
आज उयो हो नि त, आज नाइट अफ हो नि त। हिजो अघि बिहान नाइट ड्युटी थियो, अनि नाइट ड्युटी गरेर आएर सुतेर अनि अहिले त नेपालको
स्पेसली तपाईँ कहाँ हुनुहुन्छ?
स्पेसल्ली मैले बिराटनगर भनेको 5 चोटि भयो।
त्यही त, हजुर बिहा गरेर जानुभएको चाहिँ बिराटनगर हो क्या, अहिले चाहिँ कहाँ हुनुहुन्छ?
होइन होइन होइन, मेरो घर उतै हो, उता मेरो जुन माइत छ नि हो त्यता भन्दा अलि उतापट्टि त्यो लिम्चुङबुङ गाउँपालिका मात्रै फाल्टो हो, उतै उदयपुरतिरै हो। अनि त्यसपछि म चाहिँ यहाँ हस्पिटलमा काम गर्छु बिराटनगरमा। अनि
नर्स हो तपाईँ?
पढ्नलाई त अब पढ्नु पर्यो, नर्स बन्नलाई त।
मजाक धेरै नगर्ने फेरि। अनुहार हेर्दा डक्टर जस्तो देखिन्छ।
न भ्यागुता जस्तो भनेर र ढुक्क भयो।
तपाईँको बिहा कति कति सालमा भएको हो?
78।
78मा।
78 नै होला जस्तो लाग्यो। 78, 79, 81।
हामी हजुरको
78, 70, 77, 78, 77।
हजुर हामी जन्ती 73 सालमा गएको थियो क्या।
73।
नगर्नु क्या, ठिकै हो। ढोका हुनुहोस्।
मेरो दिदीको बिहामा।
73 सालमा हो।
कि बिहामै, बिहापछि टिका थाप्न गया हो कि माग्न गया हो? मेरो दिदीलाई त माग्नु जाने बेलामै पठाइदियो हो त।
होइन, जन्ती गएको थियो, बोलेर चलाउने ड्राइभर मै थियो।
हिँड्दै गएको थियो कि बोलेर चलाउने।
उहाँ माथिसम्म त पुर्याएको थियो, त्यहाँबाट त उता गएन त।
यो सेपबाट हटाउनु पर्यो क्या चुलबुल। Thank you.
कहाँसम्म बोलेरोमा गएको भन्नु न।
यो बाटो हटाउनु त यो thank you. एकछिन एकछिन रोक्नु रोक्नु रोक्नु, तिरपल खुल्छ अनि हान्नु के अहिले नै।
गाइज उतातिर गएर यो नानीको त्यो आजकल त साला टिकटकले पनि हेप्छ है साला, लेक जस्तो बनाइदिन्छ बेसीलाई पनि।
वान रोज दिनु त, वान रोज हान्नु अनि भइगयो। Dilip, thank you so much.
एकैचोटि मुटु हानिदिउँ न केटा हो, के के रोज।
ल एउटा सयको मुटु। ल फेरि को गिफ्ट ग्यालरीमा नै सयको मुटु हानिदिनु के उताबाट भनिसक त अब मेरो भेनाको साथ।
हानिदिनु या दाइहरू, के हो या, के कन्जुस हो? एउटा मुटु दिन सक्दैन, छिमेकी बुढीलाई दिइरह मुटु यता दिनु न। के छ र जिन्दगी? तपाईँको मुटु के चुड्काएर लाने हो र उहाँले?
अँ भने
यति मिठो। म नि पागल हुला।
बिचरा रौसीसँग सिटन यस्तो होला कि मुटु बेसी रौसीसँग सिटन हान्छ भनेर ल म रौसी हान्न फरक पर्दैन।
त्यसमा कन्फ्युज हुन्छ। किन भन्नु न,
किन?
तपाईँ र म बिहा गरेँ भने सितन कसले पहिला ल्याउँछ होला? त्यो लिएर आइज न, म प्याक हाल्दै गर्छु।
ए भइगयो त्यो, अब त्यो कुरा नगरौँ भयो।
ती होइन, ती जमानाको कुरा आजकल।